नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट सरकारले भ्रष्टाचारको जगमा समृद्धिको महल खडा गर्ने सपना बुन्नु आफै पत्तासाफ हुन खोजेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस लमजुङले आयोजना गरेको जिल्ला सम्मेलनमा बोल्दै नेता पौडेलले कम्युनिस्टको सिद्धान्त नै गलत भएकाले विकास र समृद्धिको आशा गर्न नसकिने बताउनुभयो।
भ्रष्टाचारको जगमा समृद्धिको चाहिँ महल खडा हुन्छ, भ्रष्टाचारको जगमा समृद्धिको महल खडा हुन सक्दैन। उहाँहरूले चाहिँ अहिलेसम्म कम्युनिस्टहरूको कन्ट्राडिक्सन के हो भनेदेखि केवल काङ्ग्रेसलाई विरोध गर्नुभयो, लोकतन्त्रको विरोध गर्नुभयो। हिजोसम्म उहाँले लोकतन्त्रवादीलाई, लोकतन्त्रलाई के भन्नुभयो भनेदेखि यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था भन्नुभयो। आज आएर उहाँले संसदीय प्रणालीलाई यो संविधानमा आएर स्वीकार गर्न बाध्य हुनुभएको छ। र यो चाहिँ हिजो मात्रै उहाँहरूले यो पुँजीपतिहरू, दलाल पुँजीपतिहरू, यो चाहिँ सबै चाहिँहरू भनेर चाहिँ उहाँले दुनियाँका पुँजीपतिहरूको गाली र सराप गर्नुभयो।
कम्युनिस्टहरूले खाली कांग्रेसको विरोध मात्र गर्ने गरेको उल्लेख गर्दै उहाँले सरकारमा रहे पनि कम्युनिस्टहरूले नीतिगत सिद्धान्त नै भुलेको बताउनुभयो। शान्ति, सुरक्षा, सुशासन, समृद्धि र विकास सरकारको प्रमुख सिद्धान्त रहे पनि खाली भ्रमको खेती फैलाएर जनतालाई रिझाउने काम मात्र गरेको उहाँको आरोप थियो।
कम्युनिस्टहरू स्वयंमा विरोधाभासमा ग्रस्त छन्। विरोधाभास, कन्ट्राडिक्सन, यो विरोधाभासले ग्रस्त जो छ, जसको विचार नै स्थिर छैन, जसको सिद्धान्त नै ठेगान छैन, जसको चाहिँ एउटा आचरण नै ठिक छैन, त्यसबाट राष्ट्रको उन्नति प्रगति आशा गर्न सकिँदैन।
कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेस आफूभित्रकै तिक्तता र अनुदारकै कारण कमजोर बनेको उल्लेख गर्नुभयो। कांग्रेस एक भएको खण्डमा आगामी निर्वाचनमा कसैले हराउन नसक्ने उहाँको दावी थियो।
मैले भनेको छु, आउँदो निर्वाचनमा नेपाली कांग्रेस जित्छ, तर त्यो जित्नको लागि हामीमा एकताबद्ध हुनु पर्यो। आज म त्यही भन्न आएको तपाईँहरूलाई कि नेपाली कांग्रेस एक भएको खण्डमा नेपाली कांग्रेसलाई कसैले हराउन सक्दैन। यो म च्यालेन्ज गरेर भन्न सक्छु। तर हाम्रो बीचमा जुन तिक्तता छ, हाम्रो बीचमा जुन अनादर छ एक आपसमा, एउटाले टिकट पाउँदाखेरि अरूले हराउनतिर जाने, त्यो राम्रो होइन।
फरक प्रसंगमा महामन्त्री कोइरालाले सरकारले अधिकारमा कब्जा जमाएको आरोप लगाउनुभयो। संघीयताका नाममा गाउँ गाउँमा अधिकार पुग्यो भन्ने भ्रम फैलाउने काम मात्र कम्युनिस्ट सरकारले गरेको बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ, सरिता प्रसाई, रामकृष्ण यादव, सुरेन्द्र पाण्डे, दिलबहादुर घरती लगायतका नेताहरूले धारणा राख्दै कांग्रेस एकजुट हुनुको विकल्प नरहेको उल्लेख गरेका थिए। कार्यक्रम नेपाली कांग्रेस लमजुङका सभापति भेषबहादुर पौडेलको अध्यक्षतामा भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले वर्तमान सरकार संघीयता कार्यान्वयनमा पूर्ण विफल भइसकेको दावी गरेका छन्। नेपाल प्रेस युनियन लमजुङ शाखाले बेसी सहरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै महामन्त्री कोइरालाले संघीयता विफल हुनु सरकार असफलको दिशामा केन्द्रित हुनु रहेको उल्लेख गर्नुभयो।
विकासका कुराहरू हुन्छन् सबै के प्रधानमन्त्रीको कार्यालयबाट सञ्चालन हुने त्यो कुराहरू हेर्दाखेरि अब यो संहितामा हामी गइसकेका छौँ। जुन अधिकार स्थानीय सरकारलाई हुनुपर्ने हो, प्रदेश सरकारलाई हुनुपर्ने हो, त्यो अधिकार चाहिँ प्रत्यायोजन भएको देखिँदैन। केन्द्रीकृत शासनकै स्वरूप अहिले हामी हेरिरहेका छौँ। तसर्थ यो सरकार चाहिँ नि जहाँसम्म संहिताको कुरा हो, यो टोटल विफल भएको प्रत्याभूति हामीलाई भइरहेको छ।
फरक प्रसंगमा महामन्त्री कोइरालाले कांग्रेसले मूल बाटो बिर्सेका कारण अहिलेको अवस्थामा आइपुगेको बताउनुभयो। पार्टीभित्रको गुट उपगुट अन्त्य गरेर मेलमिलाप र एकताको बाटोमा अगाडि बढे कांग्रेस फेरि पहिलो दल बन्न कसैले रोक्न नसक्ने दावी गर्नुभयो। कार्यक्रम प्रेस युनियन लमजुङका सभापति ऋषि अधिकारीको अध्यक्षतामा भएको थियो।
लमजुङ सदरमुकाम बेसी सहरमा प्रिन्स एण्ड प्रिन्सेस 2019 हुने भएको छ। लमजुङ डान्स स्टुडियो बेसी सहरको आयोजनामा सो प्रतियोगिता हुन लागेको हो। प्रतियोगिताका लागि 16 वर्षभन्दा कम उमेर समूहले आवेदन फारम भर्न सक्ने आयोजकले बताएको छ। वैशाख पहिलो साताबाट तालिम सुरु हुनेछ। सहभागीहरूलाई एक महिनाको अवधिभर विभिन्न व्यक्तिगत र क्षमता विकास लगायतका अन्य विषयहरूमा सिकाइने बताइएको छ।